चीनको स्वशासित क्षेत्र तिब्बतको सिगात्सेलाई केन्द्रबिन्दु बनाएर आएको 7.1 रिक्टर स्केलको भूकम्पले 95 जना भन्दा बढीको ज्यान लिइसकेको छ। यो अन्तर्राष्ट्रिय सञ्चार माध्यम सीएनएनले केही बेर अघि प्रकाशित गरेको समाचारमा आधारित तथ्याङ्क हो र 130 जना भन्दा बढी मानिसहरू घाइते भएका छन्। त्यहाँका भवनहरू क्षतविक्षत भएको अवस्था छ र खास गरी नेपालको कुरा गर्ने हो भने नेपालमा काठमाडौँमा पनि निकै ठूलो भूकम्पको धक्का महसुस गरिएको थियो। 2072 सालको भूकम्प जसले करिब 9000को ज्यान लिएको थियो भने हजारौं हजार मानिसहरू घाइते भएका थिए। त्यस्तै किसिमको झल्को पनि दिलाएको थियो र मानिसहरू सडकमा निस्किएका थिए र घर छाडेर घर बाहिर आत्तिएर अत्तालिएर निस्किएका थिए। र यो भूकम्प पछिको अहिले खास गरी त्यहाँ उद्धार र राहतको कार्य चीनको स्वशासित क्षेत्र।